अब आज तपाईँहरूले यो भ्लगमा के गर्न पाउनुहुन्छ भन्दाखेरि चाहिँ मोस्टली चाहिँ यहाँनिर भइरहेको म्युजिक क्लास हामीले सेभेन त बजायो नि
यो पछि
हो। कस्तो लागेर छ पेरिस तिमीलाई म्युजिक थ्योरी लर्न गर्दै गर्दाखेरि, how do you feel? मजा। नाइस।
राम्रो गरेर गुड्केला अहिले।
यस्तो यस्तो हो।
अँ खै त्यो कुस।
ओ ओभर मिठो छ यार। यो अगाडिको नजारा हेर्दै है, यसरी यो नजारा हेर्दै। Morning, good afternoon, good evening है, सबै प्रकारको ग्रिटिङ्स तपाईँहरू सबैजनालाई र तपाईँहरू सबैजनालाई मेरो नयाँ भ्लगमा फेरि पनि स्वागत गर्न चाहन्छु। र आज चाहिँ बिहिबारको दिन, आज चाहिँ हाम्रो यहाँनिर यो रुममा चाहिँ म्युजिक क्लास हुन्छ। अहिले बिहानको 6:30 बज्यो, 7 बजेदेखि स्टुडेन्ट आउँछ, तर 7देखि मैले बेलुकाको 6 बजीसम्म क्लास गरेर आउँछु भनेपछि बिचमा चाहिँ ग्यापहरू पनि हुन्छ। एभ्री आवरमा स्टुडेन्ट चाहिँ आउँदैन, 7 to 8 मा आउँछ। त्यस पछाडि गएर एकैचोटि सायद 12तिर आउनुपर्ने हो होइन, 12तिर होइन एकैचोटि 1 कि 2तिर आउँछ, त्यस पछाडि कन्टिन्यू भइरहन्छ, अथवा अहिले 8 to 9 पनि आउन सक्छ एकजना स्टुडेन्ट। एनिवेज है, अब आज तपाईँहरूले यो भ्लगमा के गर्न पाउनुहुन्छ भन्दाखेरि चाहिँ मोस्टली चाहिँ यहाँनिर भइरहेको म्युजिक क्लासको एक्टिभिटिजहरू चाहिँ म तपाईँहरूलाई यो भ्लगको थ्रुबाट देखाउन जाँदैछु। स्टे ट्युन गाइज, र तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गरिदिनु भनेर म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। Thank you so much guys. Yes, हाम्रो म्युजिक क्लासको फर्स्ट स्टुडेन्ट्स आइसक्नु भएको छ दुईजना है, र अब हाम्रो यहाँ क्लास सुरु भइसकेको छ। ल हेरौँ त के रे सेभेन कर्डमा के भइरहेछ अरे।
सेभेन अल्छी
ल त अल्झिन पाइन्छ, किन नपाउने, नाम पनि भन्नु पर्यो त्यो के कर्ड हो।
यो C7,
C7 अनि
यो D7,
D7, good, अनि E7, nice.
यो E7,
मैले माइनर सेभेन कर्ड सिकाएँ कि सिकाएन? माइनर सेभेन
माइनर सेभेन छैन, मेजर सेभेन चाहिँ सिकाउनु भयो
ए ल अब माइनर सेभेन हेर्दैमा है आज।
अहिले।
यो सबै डोमिनेन्ट सेभेन भन्छ, सेभेन भन्छ यिनीहरूलाई है। Good, nice, A good, all right. त्यसो भए आज
सेभेन चाहिँ अब सेभेन के अरे मेजर सेभेन पनि आउँछ भने चाहिँ
माइनर कर्डहरू पनि हेरिदिउँ अनि माइनर सेभेन पनि हेरिदिउँ है त। अच्छा, सी मेजर कर्ड बजाउ त, C major, C minor chord बजाउ अब हो। अब माइनर सेभेन गर्नको लागि त्यही थिच्ने हो, यही मैले अघि जुन हामीले सेभेन त बजाएँ नि
यो पछि
हो, त्यही हो। बुझ्यो?
ए यसलाई मात्र माइनर बनाइदिने
त्यति त्यसलाई मात्र माइनर बनाउने हो।
भनेपछि डी माइनर बनाएपछि यसरी
जस्तै अब डी माइनर भएपछि जे अघि हामीले D7मा बजाएको थियो नि, हो त्यही बजाउने हो। नाइस, बुझ्यो?
बुझेँ।
अब सबै त्यसरी गर्ने। माइनर, अब ई माइनर सेभेन पनि त्यही हुन्छ। हो, नाइस। सुप्रिमाको आज सेकेन्ड क्लास हो है, आज उसले यो सिक्दैछ। अस्ति यो कपी ल्याएको थिएन, यस कारण लेख्न पाएन है। यो सबै लेख्नुपर्छ यहाँ, तिमी आफैले लेख त एकचोटि। तिमी अब जस्तै मैले डी माइनर तिमीले डी आफै थिचेर बजाउन सक्छौ भने एफ ए डी पनि थिचेर बजाउन सक्छौ। सबै लेख, अनि त्यहाँबाट म कसरी बजाउने भनेर अलिक सिकाउँछु। अब यस पछाडि अर्को एकजना भाइ आउँछ, मेरो विचारमा 8 बजेदेखि 9 बजेको क्लासमा। उसले चाहिँ म्युजिक थ्योरी क्लास गरेर आएको छ। नाइस। हाम्रो सेकेन्ड स्टुडेन्ट आजको क्लासको, आजको दिनको पेरिस हो है। पेरिस आइसक्यो। पेरिस वान अफ the के भनौँ एकदमै एन्सियन्ट स्टुडेन्ट हो हाम्रो म्युजिक स्कुलको, इतिहास बोकेको स्टुडेन्ट हो है।
धेरै पहिलादेखि उसले यो स्कुल सुरु हुनुभन्दा अगाडिदेखि नै उसले क्लास गरिरहेको थियो मसँग। बिचबिचमा मैले नभ्याउने, कहिले उसले नभ्याउने भएर कन्टिन्यू हुन सकेको थिएन। But this days we are doing continue. र हामी चाहिँ खासमा हामी भन्नाले पेरिसले चाहिँ विशेष गरी चाहिँ म्युजिक थ्योरीमा एकदमै धेरै फोकस गरिरहेको छ। He's learning music theory. कस्तो लागिरहेको छ पेरिस तिमीलाई म्युजिक थ्योरी लर्न गर्दै गर्दाखेरि? How do you feel? मजा लागिरहेछ? यसो भिडियोको लागि भयो भने दुई चार शब्द यसो झुट बोलेर भयो भने राम्रो भन्थ्यो नि त।
होइन, यत्तिकै नै राम्रो छ।
राम्रो छ है, होइन झुट बोल्नु भएन। हामी आज कहाँ छ भन्दाखेरि यो हार्मोनिक समथिङ कतातिर छ है, हो यो बुकबाट पढ्दैछ हामीले। हो, harmonic minor scale how and why was it derive from the natural minor scale भनेर हामी योबाट हेर्छौँ आज है, होइन त?
हो।
अनि यो थ्योरीको क्लास चाहिँ एकदमै इम्पोर्टेन्ट छ। हामीसँग स्किल्स पनि प्रशस्तै होला होइन, तर if we don't know theory, कतिपटक टिममा बजाउने बेला, ब्यान्डमा बजाउने बेला, इम्प्रोभाइजेसनहरू बेला हामी एकदमै अड्किन सक्छौँ क्या। अथवा थ्योरी थाहा नहुँदै गर्दाखेरि चाहिँ हामी सधैँ एउटै खालको मात्र फिल आउन सक्छ। But if we know theory भने चाहिँ हामीले धेरै वेमा म्युजिकलाई एक्सप्रेस गर्न सक्छौँ अथवा म्युजिकलाई एक्सप्लोर गर्न सक्छौँ क्या। So learning theory is very important. तपाईँहरू कोही यो मेरो भ्लग हेर्दै हुनुहुन्छ चितवनबाट भने चाहिँ हाम्रो म्युजिक स्कुलमा तपाईँहरूलाई थ्योरी पनि मस्त सिकाइन्छ। तपाईँहरू आउनुहोस्, तपाईँहरू सिक्न सक्नुहुन्छ। ल सुरु गरिदिउँ आज क्लास है, हुन्छ है।
हुन्छ।
गिटार ल्याएछ है, गिटार पनि जोडेर रेडी गर्ने हो र, तार पनि ल्याएछ र त्यसको। पेरिसले होमवर्क त मैले दिएको थिएन, त्यस्तो होमवर्कै गर भनेर, तर उसले यो सिडोरियनमा लाग्ने कर्डहरू लिएर आएको रहेछ होइन। अनि उसले यता चाहिँ मस्त मिलाइदिएछ। यहाँ एउटा छोडिकन, यो एउटा पार्ट छोडिकन ई फ्ल्याट मेजर है त, FAC F major, G B flat D G minor एकदम ठिक छ हो। अनि AC E flat A minor flat 5 अथवा एकदम राम्रो ल, ए डिमिनिस पनि भन्छ, गुड। ओके बी मेजर भइहाल्यो नि। अब तिमीले एफ मेजरमा यो मस्त एफ मेजरमा कुनै गीत छ भने मस्त यो सी डोरियन हानिदिने क्या, खतरा लगाइदिने, खतरा दामी। ल हामीले भर्खरै यो थ्योरीको क्लास त भ्यायो है, हार्मोनिक माइनर स्केलको मोडहरू पनि हामीले हेऱ्यो, अनि हार्मोनिक माइनर स्केलको फर्मुला पनि हेऱ्यो होइन, लाइक यसको अरू नामहरू पनि हामीले सिक्यो। तर एट the same time यो प्र्याक्टिकल गरेर मात्र हुँदैन कि हामीले थ्योरी गरिसकेपछि हामीले ऊ पनि गर्नुपर्छ, एक खेप चाहिँ प्र्याक्टिकल पनि गर्नुपर्छ। पेरिस त्यहाँनिर रेडी छ प्र्याक्टिकल गर्नको लागि। रेडी हो तिमी?
रेडी हो।
पक्का रेडी हो? लिड हान्नलाई रेडी हो? स्केल कन्ठ भयो अब है त? सजिलो छ है, धेरै गाह्रो छैन। सुरु सुरुमा अलिअलि कन्फ्युज चाहिँ हुनसक्छ, तर not so hard.
दिशा हामी प्यासा पनि हाल्नु।
पाउँछ, जे हान्यो पनि पाउँछ।
त्यो चाहिँ झुक्कियो।
1 2 3 4, nice, good, nice. A minor, C अगमेन्टेडमा फेरि एफ, गुड, खतरा दामी सुनिरहेछ यार। आम्मा उसले दामी बजायो है, एकदमै यो अनौठो अनौठो कर्डहरूमा एकदमै मिठो मेलोडी उसले बजाएछ, दामी सुनेको थियो, दामी। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु है। पेरिसले बजाएको इम्प्रोभाइजेसन कस्तो थियो प्लिज do comment. दुईजना स्टुडेन्ट गएपछि म होइन सोफामा ढल्किरहेको थिएँ यसरी क्या, यसरी ढल्किँदै थिएँ एकछिन, मोबाइल चलाउँदै थिएँ। अनि के भएछ भन्दाखेरि चाहिँ ढल्किसकेपछि त म त निदाएछु क्या यसरी हो। अब यसरी निदाइसकेपछि म बिउजिँदै गर्दा 11 बजेछ क्या, म 9:15 बजीतिर निदाएको 11 बजी बिउजेछु, अलमोस्ट 2 घन्टा सुतेछु कि बिहान उठेर पनि यस्तो रमाइलो, यस्तो मजा लाग्यो नि सुतेर उठ्दै गर्दा त फ्रेस फिल भयो क्या, फ्रेस फ्रेस एकदम फ्रेस। सुत्नुपर्छ कहिलेकाहीँ धेरै बिहानीसम्म पनि होइन, तर कहिलेकाहीँ उठ्नुपर्छ आवश्यक पऱ्यो भने।
होला।
भात पनि खान्छु मैले, भात आज म भात खाँदैछु है।
है।
अघिल्लो भ्लगहरूमा मैले भात नखाएको, कहिलेकाहीँ भात बाहेक अरू केही पनि खाइनँ भन्ने खालको कुराहरू थियो नि त, तर लुक I'm eating rice बोडी। आज बिहान आएको मेरो स्टुडेन्टले बोडी ल्याइदिएको थियो, उसको बारीको अर्ग्यानिक बोडी हो, त्यो बोडी ल्याइदिएको।
मिठो।
मिठो छ,
मलाई त धेरै मिठो लाग्यो, मलाई यही।
दामी बोडी मिठो छ यार।
Eat fast, eat fast, go eat fast. You can eat.
दामी दामी खाँदैछ। कस्तो मिठो छ? मिठो छ। दुईजना साथीहरू आइसकेका छन् है, ऊ किबोर्डको लागि, ऊ गिटारको लागि।
अँ।
कहाँबाट आउँछ तिमीहरू भनिदेऊ त?
अनि मदन।
पदमपुरदेखि। कति किलोमिटर टाढो छ यहाँबाट? 5 किलोमिटर छ होला मस्तै, मजाले, अझै बेसी होला है।
अँ, मजाले 8 किलोमिटर अझै बढी होला है।
यस्तो गर्मीमा है, म त बाहिर निस्केको छैन क्या, यस्तो डरलाग्दो गर्मी छ नि बाहिर, आमा बाहिर निस्केको छैन यार।
अँ।
एनिवेज अब हामी हाम्रो दिउँसोको अरू स्टुडेन्ट एक दुईजना आउनु पर्ने थियो, उनीहरू त आएन, तर अब 4 बजीदेखि ऊ आउँछ, भाइ पनि आउँछ होला है, साजन आउँछ भनेको थियो होला है, साजन आउँछ होला।
आउँछ।
अनि बेसिस भाइ एउटा बेस स्टुडेन्ट एकजना आउँछ, दुईजना बहिनीहरू किबोर्डमा, फेरि अर्को एउटा गिटारमा, अर्को एउटा भाइ, ए एउटा बहिनी किबोर्डमा, अर्को एउटा भाइ गिटारमा आउँदैछ। ल हाम्रो क्लास सुरु गरिदिउँ न त है। हाम्रो यति बेला एउटा गीतमा प्रशस्तै भन्ने गीतमा हामी आफूले लिड बनाएर सिक्दैछौँ, दुवैजनाले जोड तोडले लागिरहेछ। साजनले यहाँ ट्राई गर्दैछ, बजाउ त साजन। ट्यान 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 नाइस ट्यान अह जी ए एबाट स्लाइड गर्ने, G A B A G nice. अब ट्यान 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 अलिकति अलिकति फेरि फेरि यहाँनिर ट्यान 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 हो त्यही हो, ट्यान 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 ट्यान। ल यो गर त साजन, त्यहाँनिर होइन, यो डीबाट
सुरुदेखि बजाउने।
सुरुदेखि होइन, त्यो अब ए को पार्ट आयो क्या। अब यो यहाँनिर चाहिँ छ नि, ट्यान गर त, ट्यान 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 ट्यान। अब यसलाई चाहिँ यस्तो ट्यान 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 हो, अनि त्यही सुरुकै डीकै पार्ट हान्ने, बुझ्यो?
हुन्छ हुन्छ।
ल एकखेप ट्राई गरौँ है त। कसले पहिला ट्राई गर्ने? तिमी पहिला बजाउने कि तिमी? नडराउने, बिगार्न पाइयो है। हाम्रो स्कुलमा मिस्टेक्स एलाउ छ है।
मामाले बजाउनुहुन्छ ल।
सानो बनाऊ अब, हो त्यस्तो। ट्यान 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 ट्यान, ठिक छ। ट्यान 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 ट्यान, अलिकति मिस भयो। ट्यान, फेरि एकचोटि, तर एकदमै राम्रो भयो। फेरि एकचोटि, फेरि एकचोटि। ट्यान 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 ट्यान, ढिलो नगर, हतार नगर्ने यहाँनिर एकछिन रोक त। ट्यान ट्यान हो यो। ल फेरि बजाइदियो ल। ट्यान ट्यान ट्यान, होइन यहाँ चाहिँ के छ भन्दाखेरि ट्यान ट्यान, यो ट्यान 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 गर त, ट्यान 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 हो यो।
ल बजाइदियो फेरि एकचोटि साथी तिमीले। 1 2 3 4 5 6 10। ल 10 10 10 10। त्यहाँनिर अलिकति मिस भएको छ तिम्रो थोरै। रेडी हो?
ल रेडी।
ल 1 2 1 2 3 4 5 6 6 भनिसकेपछि कम्प्लिट आउने।
ए ल मलाई
फेरि 3/4 हो यो, 4/4 होइन।
ए
1 2 3 4 5 6। Nice, good. अब ए ठिक छ, ठिक छ। होइन होइन, तिमी छिटो आयो नि तिमी।
ए
एमा गएकै थिएन हामी। फेरि एमा E E D sharp E D F sharp.
एमा के थियो? म गाँसिएको छु म,
1 2 3 4 5 6। एको पालो। अब लास्ट गीत
गाँसिएको छु म
कर्डहरू थाहा छ?
जिउरोको बोटसित बढिआउँछ जीवनमा येशूबाट। प्रशस्तै प्रशस्तै पोखिने गरेर, प्रशस्तै
प्रशस्तै पोखिने
गरेर
के छ मुनि गाइदेऊ।
जोडिएको जोडिएको छु म
यस पछाडि लिड है, लिडको बेला पनि त्यही कर्ड है, अगाडिको इन्ट्रोकै।
सनातन मुहानसित बढिआउँछ जीवनमा
मेरो मिस्टेक।
येशूबाट। प्रशस्तै प्रशस्तै पोखिने गरेर, प्रशस्तै प्रशस्तै
बजाउ न बजाउ
पोखिने गरेर।
लिड अब। नाइस। अब लास्ट। ठिक छ, ठिक छ, ठिक छ। हामीले अलिअलि सिक्यो, अलिअलि गऱ्यो। कस्तो लाग्यो साजन, कस्तो लाग्यो भन त?
एकदम राम्रो,
राम्रो लाग्यो? गाह्रो पनि लाग्यो?
ठिक ठिकै।
ठिक ठिकै। तिमीलाई कस्तो लाग्यो भन? मजा लाग्यो? ओ साथी कस्तो लाग्यो?
हजुर हजुर, एकदम एकदम बेस्ट, बिग्रियो बेस्ट।
आज हामीले आजै सिकेको हो यो लिड पनि आजै सिकेको। अब गीत उसले गाउनु पर्ने मान्छे, उसले पनि बिच बिचमा कता कता लग्यो, मैले पनि कता लगेँ, म ड्रमर होइन होइन। जस राम्रो भयो, एकदम रमाइलो भयो है, रमाइलो भयो पक्का है।
एकदम हो, एकदम।
मेरो आज प्लान चाहिँ के थियो भन्दाखेरि चाहिँ म्युजिक स्कुलमा भएको एक्टिभिटिजहरू देखाउने मेरो प्लान थियो होइन। कतिजना हामी एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना, आठजना जस्तै स्टुडेन्ट आज आएन। सो जतिजना आयो उनीहरूसँग चाहिँ मैले क्लास गरेँ। दुईजना, तिनजना, चारजना, पाँच, छजना मात्रै आयो है। र यति बेला म कुशल भाइलाई भेट्न जाँदैछु। कुशल भाइ चाहिँ केही दिन अगाडि इन्डियामा थियो, अब नेपाल आइसकेको छ। दाइ भेटौँ भनेको भएर म उसलाई भेट्न जाँदैछु। के भयो, के छ यहाँ? ओए खराइ हेर न हाम्रो यहाँ खराइ। ए खराइ, ए ए म आइपुगिसकेँ हाम्रो कुशल भाइको घरमा। ब्याकग्राउन्डमा
मलाई नदेखाउनु है, यस्तो हालेको म
किन अँध्यारो हो यहाँ? यो के हो यो?
एक्सर्साइज गर्ने नै।
बत्ती बाल्न, बत्ती बाल्ने। मलाई देखिन्छ देखेको छैन स्क्रिनमा, हेर यहाँ।
तपाईँ एक्सर्साइज गर्नु त म भिडियो गरिदिन्छु।
ए अँ गर त बत्ती बाल त कसरी हो?
त्यसरी होइन, त्यसरी पनि गर्छ, यस्तो गरेर के मलाई नदेखाउनु है।
ल ल,
यस्तो रेडी कुशलले यस्तो कुशलकै लागि अनि ढाडको लागि नि हुन्छ।
कसको लागि हो? ला त गर्ने त।
यो प्रेग्नेन्ट वुमनहरूले पनि गर्छ के, बस्छ कि यसमा।
अनि म प्रेग्नेन्ट छु त नि।
ल बस्नु।
हो र मेरो बुढीले त पाइसक्यो।
आमा राम्रो गरेर गुड्केला अहिले।
यस्तो यस्तो हो
खै त्यो कुशलले त्यस्तै गर्छ कि आनन्द आउँछ अरे उसलाई त ढाड।
हो र।
त्यस्तो होइन भएन, अहिले कुशलले सिकाइदिन्छ छोडिदिनु। काटिदिउँ
ल म आइसकेँ कुशलको घर। खै कुशल कहाँ छ पछाडि?
लिची। यो
कुशल आइसक्यो है। ए यहाँ छ हाम्रो साथी, यहाँ छ।
म सस भयो दाइ, यस्तो घुमेको छैन कि, यस्तो गरिम भएको यार।
भएन
अँ भएन, यताबाट आयो कि यहाँ माथि हुनु पऱ्यो नि त्यो।
के भएन भनेको? ए होइन, केही फरक पर्दैन। के भने मैले के बुझिनँ, के हो कि इन्डियामा गएर मान्छे कन्फ्युज बनाउनु सिकेर आएर ला कस्तो पसिना यहाँ पसिना।
एसीमा बसेर
त्यो आएकै छैन कि यार, त्यही भएर नारायण जाम भनेको टाउको दुख्नु लागिसक्यो।
अनि खै देऊ नि त गिफ्ट के लिएर आएछ खै? के हो कि यस्तो यो इन्डिया गएर विदेश गएर आएको मान्छेले गिफ्ट ल्याएको छैन यार, के हो?
मैले अशोकको लागि गिफ्ट ल्याइदिएँ दाइ होइन, अशोकको लागि ल्याएँ, तपाईँको लागि ल्याएन मैले।
हेर्नु यस्तो छ, विदेश गएर आएको मान्छे विदेश गएर के लिएर आयो भनेको त पल्छी लिएर आएछ।
मकै पोली खानु न यार। यो त यहीँ दराजबाट मगायो।
ए यहीँ किन यो जाऊँ न, यो लिएर पढिन्छ जाऊँ नारायणीमा आएर।
कुशल यो सिकाइदेऊ रे दाइलाई यो ढाड
के ल
के लिएर
गर्नु।
म सिकाइदिन्छु।
आएको खै? खै लिएर आउनु त, के लिएर आएछ
ल्याएँ केही ल्याएँ, पैसै पुगेन।
के मलाई त केही ल्याइदिएन।
खै? चस्मा खै? मैले चस्मा ल्याइदियो भनेको थिएँ नि एउटा।
ओ दाइ,
चस्मा ल्याइदिएँ मैले तपाईँलाई,
ए ल लगाइदिइहालौँ न भ्लगमा छिटो छिटो।
ओ दाइ त्यस्तै ल्याएन तपाईँले।
ल्याइदिएको के दाइलाई हो त्यो, मलाई होइन दाइलाई हो।
मैले एउटा चस्मा चाहिँ ल्याइदिनु है भनेको थिएँ क्या, लान बनाइदियो त।
मलाई त केही ल्याइदिएन।
हो र ल मेरो चस्मा लगा त ल जुन चाम्लिङ
अँ त्यो खानु न यार, त्यो मकै समोसा।
रोक्न एकछिन
ल लङ चस्मा
ए यार यो के हो, यो पानी पस्ने घडी लिएर आएर यार,
तपाईँलाई मैले घडी ल्याइदिएको दाइ, भ्लगमा मेन्सन पनि गरेको मैले।
चस्मा चाहिँ छैन।
अँ मेरो लागि ल्याएको जस्तो।
तिम्रो चस्मा कहाँ हरायो तिमीले?
तपाईँलाई 100 रुपियाँ घडी मलाई ल्याइदियो है भने नि तपाईँलाई
चस्मा भने हो कि मैले घडी भने होइन।
गाइज हाम्रो इमानुएल केमिकल सप्लायर्सको हेर्नु यो प्याकेजिङमा रेडी भएको छ।
म्यासेज हेर्नु सेर्नु छैन। अनि
ए यो चाहिँ इमानुएल केमिकल सप्लायर्सको ओनरले ल्याइदिनु
गरिम भयो यहाँ बस्नु।
विदेशबाट ल्याइदिएको गिफ्ट म परदेशबाट।
भएको, विदेशबाट, परदेशबाट।
मैले खासमा चस्मा ल्याइदिनु है भनेको सरलाई, सरले त घडी ल्याइदिनु भएछ, ठिकै छ तर खुसी लाग्यो यार, दामी रहेछ यार, आर्मीहरू लाउने जस्तो घडी रहेछ है।
हो यार, मेरो कहाँ गयो यार घडी।
अँ
ल thank you so much है सर, इमानुएल केमिकल सप्लायर्सलाई धेरै धन्यवाद।
Welcome so much है सर, Welcome welcome. यहाँ पसिना औडा भयो दाइ, हेर्न गर्मी अफिसमा बसेको हो कहाँ बसेको म दाइ यहाँ हेर्नु नि त्यहाँ फ्यान
छैन। अलराइट, अब हामी त्यही उता जाने होइन, के अरे उता नारायणतिर जाने होइन।
कुलर लिनुपर्छ यार अब यार है, कुलर लिनु बेला आइसक्यो।
अगाडिको भ्लगमा पनि नारायणतिरतिर गएको थियो, अब यो भ्लगमा पनि नारायणतिरतिर गएको देख्नु पाउनुहुन्छ। मैले पाएँ अर्को एउटा उपहार, अर्को एउटा उपहार चाहिँ फेरि आँखामा टल्किरहेको छ है। आम्मा यार, साथीले विदेशबाट त उपहार एउटा घडी उपहार यहाँ छ होइन, ए मस्त। अर्को एउटा उपहार चस्मा, खतरा यार। मलाई क्या रहर लागिरहेको थियो यस्तो खालको चस्मा लाउने यार भन्नाले यो डिजाइनको के त्यो लाउँदा लाउँदा झ्याउलाइसकेको थियो, त्यो जोन चामलिङ जस्तो टाइपको
यो खतरा आयो दाइ।
ठ्याक्कै
है। अनि मलाई अलिकति डिफ्रेन्ट लाउनु मन थियो, मैले भाइलाई पनि लिएर आइदिएँ भनेको त्यसले लिएर आइदिएन कि चस्मा, त्यसको छोडिदिएर पनि गएन त्यसले। म फेरि आइसकेको छु।
होइन दाइ, बालेनले अब बागमती के सफा गर्ला त दाइ, सम्भव छैन दाइ, सफा गर्ला तर धेरै त्यो त्यस्तो विधि हुँदैन।
बालेनको केस चाहिँ मलाई थाहा छैन।
यहाँ पनि अलिकति भरतपुरमा पनि अलिकति नियन्त्रण गरेन भने नारायणी फोहोर हुन्छ। ढलहरूलाई चाहिँ अलिकति फाल्ने कहाँ फेरि भन्ने कुरा हो कि खोलामै हो कि दाइ, ढल त खोलामै फाल्ने त हो नि होइन र, बाहिर कहाँ जम्मा गर्नु त नि, ढल भनेको त खोलामै फाल्ने हो क्या।
यहाँ वरिपरि यस्तो छ, फाल्ने त अब खोलाई हो यार हो।
तर पाइपलाइन बिछाएर भित्र कुनामा टाढातिर गएर गएर फाल्ने हो नि खासमा, कहाँ फाल्ने त, नत्र बाहिर फाल्यो भने त्यसले झन् मान्छेहरूलाई रोगी बनाउँछ होइन।
हेर्नु हाम्रो कुशल के अरे हेभन राइडर भ्लग यस्तो बिजी छ भ्लग बनाउनमा। ल हेर्नु,
खोलामा फाल्यो भने चाहिँ खोलाले बगाएर त्यसलाई प्युरिफाई गरेर सफा गरिदिन्छ नि त, माछाहरूको लागि आहारा पनि हुन्छ, त्यो धेरै कुरा हुन्छ।
ल हेर्नु त यस्तो छ है। हामी अहिले यति बेला नारायणीमा आइसकेको छ। अनि यहाँ तपाईँहरूले डुङ्गा देख्न सक्नुहुन्छ अगाडि, खतरा दामी, एस दामी यार,
तर प्लास्टिक चाहिँ फाल्न भएन है।
बाबा।
अनि अरू चिजहरू त
त्यसमा चाहिँ म्युजिक लगाइदिएर होइन छ, जुन चाहिँ राम्रो कुरा हो यार है।
फोहोर चिजहरू अब ढल भनेको त्यही अब लिमिटहरू बाँधेको हुन्छ, बाँचिरहेको चाहिँ तपाईँको गरेर नालीबाट आएको त्यसलाई टक्क लगाएर पाइप हालेर भित्रबाट सफा तिर उतातिर लैजाएर फालिदियो भने चाहिँ त्यो राम्रो जस्तो लाग्छ है मलाई।
यता अर्को फेरि क्या दामी छालाको के, त्यो डुङ्गा दुइटा वरोपर गरेपछि दामी छालाको यार, खतरा। चिसो पानी छ यार यहाँनिर, मस्त छ यार यहाँ बस्नलाई। हामीले अब चिया मगाएको छौँ, चप पकौडा के के खान्छ होला अब सायद। दामी देखेको यार यहाँ वरिपरि सिन यस्तो छ है। ओ खतरा छालाको है, बालुवा कति धेरै यार। यसरी बसिरहेछौँ। अनि पछिल्लो भ्लगमा चाहिँ मैले चप खाएको थिएँ, अलिक रात पनि परेको थियो, तर आज चाहिँ म चिया पिउँदैछु।
र गाइस है, चिया चाहिँ आइपुग्यो मेरो।
मलाई तर त्यो दिनमा नि मलाई चिया चाहिँ पिउनु मन लाग्यो कि लास्टमा गएर कि त्यो पकौडा र चप खाइसकेपछि क्या। ओ ओभर मिठो छ यार।
यो अगाडिको नजारा हेर्दै है, यसरी यो नजारा हेर्दै चिया पिउनु भनेको त ओभरै दामी हो कि यहाँ त। दामी यार दामी, ओभर मिठो। 9 बजे घर पुग्नु पर्ने, यहाँ अहिले बज्यो 8:30 र पानी पर्ला जस्तो भइरहेछ होइन।
हावा पनि चल्यो।
अनि हामी अघि नारायणीमा मस्त बस्यो, चिल हुने प्रकारले, तर हावा त्यहाँ पनि लागेन, त्यहाँ पनि एसी र फ्यान चलाउनु पर्ने अवस्था के, हावा नलागेर। र यति बेला म खाँदैछु यो के भन्छ सुँगुरको मासु, दाल र भात। छिटो छिटो खाएर 9 बजीभित्र पुग्नुपर्ने छ। आजदेखि चाहिँ सालो म्युजिक स्कुलबाट चाहिँ अनलाइन क्लास पनि सुरु भयो। यदि तपाईँहरू कसैलाई अनलाइन क्लास गर्नु मन छ भने let me know, मलाई सम्पर्क गर्न सक्नुहुन्छ। Thank you so much guys. Okay, एकचोटि चाखिनु कस्तो छ है। ल धन्यवाद छ प्रभु, खर्चको भण्डारमा स्वास्थ्यमा आशिष दिनुहोस् येशूको नाममा, आमेन। गर्मी यार औडा छ यार, चाखी हेरौँ न।
ला चाखिएर भनेको लाइनै गयो।
त्यहाँ उस होला नि फ्ल्यास लाइट छैन?
म बालिदिन्छु यो।
अझै राम्ररी बाला दाइलाई होला, दाइलाई बाला न। हावा बल्ल आयो ल, हावाको महसुस बल्ल हुँदैछ लाइन गएपछि।
हो दामी भएको छ यार।
फुलमान।
ओहो मोमो के अरे मोमो खाएको फिल भयो नि त।
हो र।
खतरा ओ आमा हैट खतरा भइरहेछ है। अनि यति बेला म टाढी पुग्नु पुग्नु आँटेँ होइन, यो पुल कट्यो उता लाइक नजिकै नजिकै छु भन्न खोजेको। 9 बजे घर पुग्नुपर्ने, 9 बज्नलाई अब यस्तो 10-15 मिनट बाँकी छ। अनि अलि रोक्नुको रिजन चाहिँ यस्तो अन्धकार थियो, अनि त्यस पछाडि गएर यो के भन्छ यो आकाशमा खतरा खतरा लागिरहेको थियो कि यो यार, यो पुल क्या खतरा हल्ले क्या, त्यो बोटहरू जाँदै गइरहेको छ। ए डेन्जर यार डेन्जर। ओए खतरा हल्लिने रहेछ यार। बाहिर यस्तो मस्त पानी परिरहेछ, तर हावा पनि क्या दामी लागिरहेछ।
आम्मा।
तर अहिले क्यामेरामा नि अलिअलि पानीको छिटा गइरहेछ। म यस्तो हतार हतार गरेर आएको होइन, टिकौलीको जङ्गलमा अँध्यारो न अँध्यारो च्याट्याङ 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 पुरा बिजुलीले चर्किरहेछ। अनलाइन क्लास गरेर 9 बजे आइपुग्नुपर्छ भनेर म्यासेज हेरेको त मन्डेदेखि जोइन गर्छु रे। यस्तो यार अब जे होस् घर आइपुग्यो है, पानी दामी परिरहेछ, हावा खतरा लागिरहेछ। तपाईँ सबैजनालाई धन्यवाद थियो भ्लग हेरिदिनु भएको निम्ति। सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु हुन अनुरोध गर्दछु। हामी अर्को भ्लगमा भेट्नेछौँ। त्यति बेलासम्म तपाईँहरू सबैजना सुरक्षित र स्वस्थ रहनुहोला।